हर कोठामा चाहिँ ठुलो ठुलो हल्ला आदि इत्यादि भएको कुरा चाहिँ स्थानीयवासीहरूले
पक्कै पनि रातमा सानो आवाजलाई पनि मजाले सुन्न सकिन्छ। यति बाक्लो गाउँमा यत्रो ठुलो घटना घटिरहँदाखेरि छरछिमेकीले कसरी चाल नपाएका होला?
त्यसको 10-15 मिनट पछाडि चाहिँ होइन, त्यहाँ त यो परालको आगो मात्रै होइन, मान्छेलाई चाहिँ पिटेर कुटेर चाहिँ रगत पक्ष पनि बनाएको छ। निजलाई चाहिँ आगलागी गराइएको ठाउँबाट अथवा सुरुमै बिल्डिङको घर डेरा भएको बिल्डिङको उत्तरपट्टि त्यहीँ चाहिँ ढुङ्गाले कुटेको, आक्रमण गरेको, शरीर छेदविच्छेद गरिसके पछाडि रगत पक्ष बनाउँदै लगभग 150 मिटर पूर्व, 100 मिटर पूर्व चाहिँ घिसार्दै ल्याइएको अवस्था र मकैबारीमा चाहिँ त्यहाँ चाहिँ 3-4 जना 5 जनाको समूहले, अनुमानित समूहले चाहिँ उनलाई कुटपिट गरेको, कुटपिटका साथै फेरि पनि लिङ्ग काटिएको अवस्थामा चाहिँ ठुलो ढुङ्गा पनि भएको र इँटाका टुक्राहरू समेत त्यहाँ प्रयोग गरेर मारिसके पछाडि फेरि घिसार्दै लगेर जहाँ चाहिँ पराल थुपारिएको थियो त्यो थुपारिएको ठाउँमा चाहिँ लगेर चाहिँ अनि आगजनी गरेको कुराहरू, जहाँ चाहिँ लिङ्ग काटिएको ठाउँबाट उत्तर पूर्व आउँदै हाइवे महेन्द्र राजमार्गको सेरोफेरोमा गएर चाहिँ कुकुर अड्किएको अवस्था छ र पूर्व पश्चिम कतातिर ती अभियुक्तहरू भागे, मान्छेको पहिचान खुल्न नसकेको, गिदीको भाग टोटलै अब त्यो टाउको भाग चाहिँ गिदी छरिएको अवस्थामा देखिएको, दाहिने खुट्टा टोटल चाहिँ छिनेको अवस्थामा देखिएको र अरू शरीरको विभिन्न भागका अङ्गहरू चाहिँ झरेको अवस्थामा उनीहरूकै तर्फबाट कुनै कर्तव्य योजना बनेको पनि हुनसक्छ।
यस्तो बाक्लो गाउँमा यस्तो मजाले यति सिम्पल तरिकाले घटना घटिरहँदाखेरि तपाईँको वार्ड कतिको सुरक्षित होला त अबको दिनमा?
होइन, अब यो चाहिँ
यति बेला हामीसँग घटनाको विषयमा केही जानकारी दिनको लागि नगेन्द्र प्रसाद सङ्ग्रौला हुनुहुन्छ, जो 2 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ। घटनास्थललाई कसरी उहाँले बुझ्नु भएको छ, उहाँसँग केही जानकारी लिनेछौँ। नमस्कार छ सर, तपाईँले के कति बुझ्नुभयो यो घटना, कति बजे थाहा पाउनुभयो र के बुझ्नुभयो बताइदिनुहोस् न।
नमस्कार, यो बिर्तामोड 2 स्थित स्मार्ट टोल विकासको टोल अन्तर्गत जुन घटना, दुःखद घटना घटेको छ, जहाँ कि एकजना मान्छेको शव चाहिँ परालको आगोमा ल्याएर चाहिँ पोलेको झिल्स्याएको अवस्था छ र आज बिहान 8:30 बजे यहाँ चाहिँ परालमा चाहिँ आगो लागि भयो भन्ने हिसाबले सामान्य कुनै बदमासी फटाइ गर्ने केटाकेटीहरूले चाहिँ आगो सल्काएका छन्, प्रहरीलाई जानकारी दिनु पर्यो भन्ने उद्देश्य राखेर यो पराल धनी जग्गा धनीले चाहिँ फोन गरिसके पछाडि मैले प्रहरीलाई जानकारी गराउनु त भनेर भने र केही समयपछि फेरि त्यसको 10-15 मिनट पछाडि चाहिँ होइन, त्यहाँ त यो परालको आगो मात्रै होइन, मान्छेलाई चाहिँ पिटेर कुटेर चाहिँ रगत पक्ष पनि बनाएको छ, घटना अलिकति गम्भीर हुनसक्छ, तपाईँले प्रहरीलाई बोलाइदिनु पर्यो भनेर फेरि पुनः सूचना आइसकेपछि त्यस पछाडि मैले प्रहरी बिर्तामोड डिएसपी साहबलाई सूचना गरिसकेको थिएँ र त्योभन्दा अगाडि नै यहाँ स्थानीय स्तरबाटै सूचना पुगिसकेको कारणले डिएसपी साहबले जानकारी पाएको कुरा पनि मैले प्राप्त गरेर केही समय पछाडि म यहाँ आएँ। आइसक्दाखेरि अब यो थ्रेसर लगाइएको पराल राखिरहेको ठाउँ थियो, जुन ठाउँमा चाहिँ सम्बन्धित जग्गा धनीले राति 11 बजे काहीँ कतैबाट होहल्ला हुँदाखेरि चाहिँ सूचना पाएको आधारले त्यही सूचनाका आधारमा चाहिँ जसले यो खेती गरेको थियो, खेती गर्ने मान्छे चाहिँ यहाँ स्थानीय फारुक मियाको ज्वाइँ, अब उनको नाम हामीलाई पनि थाहा भएन, जहाँ चाहिँ ऐन कुमार राजवंशी जो जग्गा धनी हो, जग्गा धनीकै सटरमा चाहिँ बसोबास गर्ने डेरा बस्ने भएको कारणले गर्दाखेरि उनलाई फोन गर्दा उनको पनि फोन नउठेपछि वरपरका अरू मान्छेहरूको नम्बरमा फोन गर्दै गर्दा कसैसँग सम्पर्क नभइसके पछाडि राति आएर हेर्दा परालमा मात्रै आगो लागेको देखेको भन्ने कुरा आयो र त्यसलाई स्वाभाविक ढङ्गले ठानियो र भोलिपल्ट बिहान चाहिँ अब घटनास्थलको यो प्राकृतिक अवस्था हेर्दाखेरि निजलाई चाहिँ आगलागी गराइएको ठाउँबाट अथवा सुरुमै बिल्डिङको घर डेरा भएको बिल्डिङको उत्तरपट्टि त्यहीँ चाहिँ ढुङ्गाले कुटेको, आक्रमण गरेको, शरीर छेदविच्छेद गरिसके पछाडि रगत पक्ष बनाउँदै लगभग 150 मिटर पूर्व, 100 मिटर पूर्व चाहिँ घिसार्दै ल्याइएको अवस्था र मकैबारीमा चाहिँ त्यहाँ चाहिँ 3-4 जना 5 जनाको समूहले, अनुमानित समूहले चाहिँ उनलाई कुटपिट गरेको, कुटपिटका साथै फेरि पनि लिङ्ग काटिएको अवस्थामा चाहिँ स्थानीय यो जुन मकैबारी छ, डल्लाडुलीहरू छ, त्यो सबै माडिएको अवस्थामा त्यहाँ चाहिँ मकै लगाएको खेतीको ठाउँमा चाहिँ ढुङ्गा, ठुलो ढुङ्गा पनि भएको र इँटाका टुक्राहरू समेत त्यहाँ प्रयोग गरेर मारिसके पछाडि फेरि घिसार्दै लगेर जहाँ चाहिँ पराल थुपारिएको थियो त्यो थुपारिएको ठाउँमा चाहिँ लगेर चाहिँ अनि आगजनी गरेको कुराहरू अहिले स्थलगत रूपमा देखिन्छ। र अहिले प्रहरी प्रशासनको तर्फबाट अनुसन्धान टोली र धरानबाट चाहिँ कुकुर ल्याएर पनि अनुसन्धान गर्ने काम भएको हुँदा यो सब जहाँ चाहिँ आगजानी भएको छ, आगजानी भएको पूर्व जहाँ चाहिँ लिङ्ग काटेको ठाउँबाट उत्तर पूर्व हुँदै हाइवे महेन्द्र राजमार्गको सेरोफेरोमा गएर चाहिँ कुकुर अड्किएको अवस्था छ र पूर्व पश्चिम कतातिर ती अभियुक्तहरू भागे भन्ने कुराको चाहिँ यकिन अहिलेसम्म हुन सकेको छैन। र निजको चाहिँ ससुराली घर जहाँ चाहिँ कुकुर अड्कियो, ऊ कुकुरभन्दा उत्तरपट्टिको चाहिँ घर गाउँ भएको कारणले त्यहाँभन्दा माथि अहिले गइरहेको स्थिति छैन। तर ती हाइवेबाटै चाहिँ मान्छेहरू फरार रहेको, पूर्व पश्चिम फरार रहेको भन्ने अनुमान गर्न सकिन्छ। र अहिले यो सबै शवहरू स्थलगत रूपमा हेर्दाखेरि चाहिँ मान्छेको पहिचान खुल्न नसकेको, गिदीको भाग टोटलै अब त्यो टाउको भाग चाहिँ गिदी छरिएको अवस्थामा देखिएको, दाहिने खुट्टा टोटल चाहिँ छिनेको अवस्थामा देखिएको र अरू शरीरको विभिन्न भागका अङ्गहरू चाहिँ झरेको अवस्थामा प्रहरीले चाहिँ अब लासलाई पोस्टमार्टमका लागि लगेको अवस्था छ। र अहिलेको यस समयसम्ममा हामी यहाँ धेरै विशाल जनसमुदायहरू झन्डै 3-4 हजार 5 हजार जनसमुदायहरूको बिचमा यो खालको उपस्थितिमा चाहिँ आज प्रहरीले शव उठाउने काम गरेको छ।
जस्तै जसको शव भनेर शङ्का गरियो उहाँको ससुराली पक्षबाट केही कुरा आयो, कसैसँग झैझगडा भएको?
उहाँहरूलाई अनुसन्धानमा लगिएको छ। यद्यपि जो ससुरा हो, ससुराको दुवै आँखा नदेख्ने कमजोर भएको कारणले निजको छोरी चाहिँ श्रीमानसँग नबसेर माइतमै बसिरहेको स्थिति हो र अब छोरी र श्रीमानका बिचमा अथवा ज्वाइँका बिचमा केही त्यस्तो खालको थियो भने त्यो चाहिँ अनुसन्धानको विषय छ, अथवा उनीहरूकै तर्फबाट कुनै कर्तव्य योजना बनेको पनि हुनसक्छ अथवा बाहिरी अरू दुश्मनहरूको कारणबाट पनि यो कर्तव्य भएको हुनसक्छ, त्यो चाहिँ अनुसन्धानको विषय छ।
जस्तै यस्तो बाक्लो गाउँमा रातको अवस्थामा घटना घट्यो, पक्कै पनि रातमा सानो आवाजलाई पनि मजाले सुन्न सकिन्छ। यति बाक्लो गाउँमा यत्रो ठुलो घटना घटिरहँदाखेरि छरछिमेकीले कसरी चाल नपाएका होलान्?
अब यो चाहिँ राति 9 बजेसम्म चाहिँ त्यहाँ चाहिँ घर कोठामा चाहिँ ठुलो ठुलो हल्ला आदि इत्यादि भएको कुरा चाहिँ स्थानीयवासीहरूले बताएको अवस्था छ। त्यस पछाडि अब जाडोको मौसम, सबैले झ्यालढोका थुनेर सिरकभित्र पसिसके पछाडि बाँकी हल्ला आदि इत्यादि चाहिँ मारपिट भएको हल्ला चाहिँ कसैले पनि नसुनेको कुराहरू आएको छ र सुरुकै 8:30-9 बजीसम्मको हल्ला चाहिँ यहाँ भएको भन्ने सुनिन्छ। त्यस पछाडि चाहिँ अब कसरी मान्छे मरो, कसरी हिसार्यो, कतिजना थिए, संलग्न मानिसहरू कति हुन् भन्ने कुराको कुरा चाहिँ अब यो चाहिँ अनुसन्धानको विषयबाट खोल्ने कुरा हो।
जसको शव भनेर शङ्का गरिएको छ ऊ कस्तो प्रविधिका मानिस हो, केही बुझ्नुभयो हजुरले?
सामान्यत मैले पनि देखेको मान्छे होइन, तर साथीभाइसँग मिलनसारै मान्छे हो। हिजो कतिपय साथीहरूसँग क्यारम बोर्ड पनि खेलेको मान्छे र राति बेलुका चाहिँ यो खालको घटना होला भन्ने हामीले सोचेको थिएन। र उनीहरू अब एउटा यहाँको चाहिँ नेपाली मानिसको चाहिँ ज्वाइँ भएको कारणले नयाँ ठाउँमा अरू मानिसहरूसँगको दुश्मनी आदि इत्यादि हुने ठाउँ पनि थिएन र भर्खर भर्खर आएको मान्छे भएको कारणले नयाँ दुश्मन यहाँ चाहिँ कोही स्थानीय मान्छेहरूसँग भएको कुरा चाहिँ त्यो अनुमान पनि गर्न सकिँदैन।
यस्तो बाक्लो गाउँमा यस्तो मजाले यति सिम्पल तरिकाले घटना घटिरहँदाखेरि तपाईँको वार्ड कतिको सुरक्षित होला त अबको दिनमा?
होइन, अब यो चाहिँ अब घटना त विभिन्न गम्भीर खालका घटनाहरू घट्छन्, अन्य ठाउँहरूमा पनि घटना घट्छन्, तर घटना कसरी घट्यो, प्रायोजित ढङ्गले घट्यो, योजनाबद्धले पनि घटनाहरू घट्ने गर्छन्। अब कतिपय घटनाहरू हामी स्वाभाविक ढङ्गले प्रहरी अनुसन्धानबाट, गाउँलेहरूको अनुसन्धानबाट ती खालका मान्छेहरू पत्ता पनि लाग्न सक्छन्, प्रहरी कारवाहीको दायरामा, कानुनको दायरामा पनि आउन सक्छन्। कतिपय घटनाहरू थाहा नहुन सक्छन् र कालान्तरमा केही समय बित्दै गर्ने क्रममा पनि थाहा हुन सक्छन्। तर यसलाई स्वाभाविक घटनाहरू मान्न सकिँदैन। कसैको जीव धनको सुरक्षाको विषय यो एउटा गम्भीर विषय हो र अब घटना घटिसकेपछि उनीहरूलाई कानुनको दायरामा राखेर अनुसन्धान प्रक्रियालाई तीव्र रूपमा बढाउने, जनप्रतिनिधिको ठाउँबाट चाहिँ असल जनप्रतिनिधिको भूमिका खेल्ने, प्रहरीहरूलाई साथ सहयोग गर्ने र गलत मान्छेलाई चाहिँ उम्किन नदिने र जो मान्छे निर्दोष छ निर्दोष मान्छेलाई कुनै कारणबाट आक्षेप लाग्यो भने त्यस्ता मान्छेहरूको पनि अनुसन्धान पैरवी गरेर उनीहरूलाई चाहिँ कानुनले के भन्छ त्यसका आधारमा त्यही ढङ्गले न्यायोचित व्यवहार हामी गर्नेछौँ।
हुन्छ, सूचना संवादका लागि धन्यवाद।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.